तेल हालेको छ, केही खाजा यो।
खाजा पनि दिनु भएन।
उहाँको कामलाई देखेर आज सम्पूर्ण यातायात व्यवसायीहरू स्वतःस्फूर्त रूपमा।
म फर्किन आउँछु, म तपाईँको चाहिँ चोकमा आउँछु, तपाईँहरूको घरमा आउँछु।
हो, ल तपाईँले देखेको हो। नमस्कार हजुर, यहाँ बोल्दै गरेकोले। ल ल, गरिहाल्नु है, गरिहाल्नु है, ढिलो हुन्छ है, ढिलो हुन्छ है, कार्यक्रम अब हुने बेला भइसक्यो, तपाईँ माइकिङै भएको छैन। सन्चै हुनुहुन्छ नि?
पहिला म बिग फ्यान है।
ह्युज फ्यान हुनुहुन्छ। ह्युज भनेको विशाल।
को यसै भानु चोकमा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले गर्नुहुने सम्बोधनकारी आफ्नो फेसबुक लगायतको अन्य सम्पूर्ण सामाजिक सञ्जालबाट आफ्ना आफन्त लगायतका सम्पूर्ण हाम्रा शुभेच्छुकहरूमा पुर्याइदिनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। किनभने हाम्रो मिडिया भने पनि, हाम्रो सन्देशवाहक भने पनि तपाईँहरू नै हुनुहुन्छ। हाम्रो विश्वास तपाईँहरूमाथि नै रहेको जानकारी गराउन चाहन्छौँ। यातायातका क्षेत्रमा रहनुभएका हाम्रा सम्पूर्ण माटो प्रेमी महानुभावहरू, तपाईँहरू हाम्रो मतदाता मात्र होइन, तपाईँ हाम्रो शुभेच्छुक मात्र होइन, तपाईँ हाम्रो मिडियाकर्मी पनि हो, हाम्रो मिडिएटर पनि हो। यसर्थ हाम्रा सूचनाहरू, हाम्रा जानकारीहरू धेरै ठाउँमा नपुग्न सक्छन्। यसमा तपाईँले सघाउनुहुनेछ, हामीसँग त्यो संयुक्तता तपाईँले राखिदिनुहुनेछ भन्ने विश्वासका साथ तपाईँ हाम्रो अन्तिम भरोसा भएको पनि जानकारी यहाँबाट म गराउन चाहन्छु। सुनसरी क्षेत्र नम्बर 1 का प्रत्येक घर दलानमा हाम्रा सदस्य अध्यक्ष हर्क साम्पाङ तपाईँलाई नमस्कार गर्दै तपाईँलाई नजिकबाट सुन्न चाहनुहुन्छ, आफ्ना केही कुरा राख्न चाहनुहुन्छ, तर समयको पाबन्दीका कारणले गर्दा सबै घर दलानमा आइपुग्न सक्ने अवस्था छैन। यसर्थ तपाईँ आफै नै हर्क साम्पाङको प्रतिनिधि बनेर हाम्रो यो सन्देशलाई आफू सन्देशवाहक बनेर प्रत्येक घर दलानमा पुर्याइदिनको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। म फेरि पनि पुनश्च एकपटक जानकारी गराउन चाहन्छु, आदरणीय महानुभावहरू, हामी सुनसरी क्षेत्र नम्बर 1 का प्रत्येक घर दलानमा तपाईँलाई भेट्न हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ आउन चाहनु भएको छ, चाहनुहुन्छ। यद्यपि समयको पाबन्दीका कारण यो सबै सम्भव हुन सकिरहेको छैन। यद्यपि हामी धेरै ठाउँमा पुग्ने प्रयास गरिरहेका छौँ, तपाईँका गुनासो र तपाईँको आशीर्वाद लिने प्रयत्न गरिरहेका छौँ। हामी पुग्न नसकेको ठाउँमा तपाईँ आफै नै हर्क साम्पाङको प्रतिनिधि भएर सन्देशवाहक बनेर हाम्रा यी कुराहरूलाई लगेर पुर्याइदिनु हुनेछ र चुनाव चिन्ह माटोमा, चुनाव चिन्ह अञ्जुलीको माटोमा फागुन 21 गते हुने निर्वाचनमा झ्याप्पै दुईटा, एउटा भोट हालेर पुग्दैन। देश निर्माणका लागि हिँड्ने होइन, कुद्नुपर्ने समय छ। कुद्नको लागि दुईटा खुट्टा बलियो हुनुपर्छ र दुईटा भोट नै दायाँ बायाँ नगरी सिधा तपाईँले चुनाव चिन्ह अञ्जुलीको माटोमा दिनुहुनेछ भन्ने विश्वास हामीले गरेका छौँ। धन्यवाद।
टेम्पो र्याली बिहानै मात्र भएको टेम्पो र्याली।
हाम्रा आदरणीय महान श्रमजीवी अटो व्यवसायी साथीहरूले आज यहाँ कार्यक्रमको आयोजना गर्नुभएको छ। यसर्थ हाम्रा सम्पूर्ण जिम्मेवारी लिनुभएका स्वयंसेवक मित्रहरूलाई यसको सही ढङ्गबाट व्यवस्थापन गरिदिनको निम्ति र समयलाई पनि अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट व्यवस्थापन गरेर आफ्नो जिम्मेवारी राम्रो ढङ्गबाट निर्वहन गर्नको निम्ति म यहाँ अनुरोध गर्न चाहन्छौँ। र अबको केही समय पछाडि हाम्रा महान अटो व्यवसायी साथीहरू, टेम्पो चालक साथीहरूलाई अनुरोध गर्न पाउनेछु। उहाँहरूसँग हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले साक्षात्कार गर्नुहुनेछ, हाम्रा केही कुरा भन्नुहुनेछ र तपाईँलाई नजिकबाट सुन्ने कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छौँ। र आफ्नो सहयोग पनि अलिकति समय निकालेर उपस्थित हुनुहुन्छ। आज अलिकति समय बताउन चाहन्छौँ मिडियाका साथीहरूलाई यो कार्यक्रममा आएर सहभागिता भइदिनको निम्ति पनि हामी अनुरोध गराउन चाहन्छौँ। तपाईँसँग सल्लाह गर्नुपर्नेछ, तपाईँसँग साक्षात्कार, तपाईँसँग संवाद गर्नुपर्ने छ। त्यसका लागि भोलिको आमसभाको लागि आयोजना गरिएको छ।
खर्च यो हामीले एक पैसा खर्च गरेको छैनौँ। यो चाहिँ हाम्रो श्रमदाताहरूले, हामीले चाहिँ श्रमिकहरूले उहाँले आफ्नो सो इच्छाले, आफ्नो बिच के अरे खुसीले आफूले यो माटोलाई चाहिँ बचाउनुपर्छ, यो माटोलाई सहयोग गर्नुपर्छ भनेर उहाँले आफ्नो सो इच्छाले गर्नुभएको सहयोग यहाँहरूप्रति हामी हार्दिक धन्यवाद चाहन्छौँ।
यो जानकारी हामीले गराएका छौँ र हाम्रो जानकारी धेरै ठाउँमा पुग्न सकेको छैन भने तपाईँले आफ्नो फेसबुक, इन्स्टा, चाहिँ युट्युब लगायत गर्नु जे जति सामग्रीहरू हुन्छ, तपाईँले आफ्नो आफन्तलाई भनेर हुन्छ कि के गरेर हुन्छ, यो कार्यक्रममा तपाईँको गरिमामय उपस्थितिको लागि, तपाईँहरू जस्ता महान मतदाताको गरिमामय उपस्थितिको लागि हामी आग्रह गर्न चाहन्छौँ।
भनेपछि पार्टीको एक रुपियाँ 1 रुपियाँ तेल हालेको छ, केही खाजा यो ब्यानर हामीले दिएको, यो पनि हामीलाई सहयोग गर्नुभएको थियो, जसले प्रिन्ट गराइदिनु भएको थियो उहाँले गर्नुभएको।
र तपाईँलाई पनि धेरै ठाउँमा प्रश्न गरिएको हुनसक्छ, सुनसरी क्षेत्रमा रहेका उम्मेदवार श्रम संस्कृति पार्टीका सदर अध्यक्ष हर्क साम्पाङ हाम्रो टोलमा किन आइराख्नु भएको छैन भन्ने पनि हुनसक्छ।
हजुर, स्वतन्त्र उहाँले, हजुर, टेम्पो व्यवसायी सङ्घले हामीलाई सहयोग गरेको।
कतिपयलाई मेरो घरमा चाहिँ किन भनेर यी कुरा
मैले
दर्शकवृन्द, लगभग 400 प्लस चाहिँ टेम्पोहरू धरानको लाङ्गाली चोकबाट सुरु भएको र्याली, बिहानदेखिको र्याली विभिन्न पानबारी हुँदै, बगरकोट हुँदै, यो विभिन्न रुटहरू पार गर्दै चतराको झन्डी पार गर्दै कान्छी चोक हुँदै पुनः भानु चोकमा आएर कोण सभामा एउटा चाहिँ सुनसरी टेम्पो व्यवसायी सङ्घको टेम्पो र्याली मा चाहिँ परिणत भएको छ र आज चाहिँ टेम्पो चालकहरू बिचमा चाहिँ आमसभा भइरहेको छ र त्यसलाई सम्बोधन गर्नका लागि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ आइसक्नु भएको छ र केही समयमा अब यहाँ सम्बोधन सुरु हुनेछ।
500को तेल हालिदिन्छु, एक राउन्ड घुमिदेऊ न भनेर भन्दा पनि मान्छे पाइँदैन। तर आज उहाँको कामलाई देखेर आज सम्पूर्ण यातायात व्यवसायीहरू स्वतःस्फूर्त रूपमा यो सडकमा उत्रिनु भएको छ। त्यसप्रति मेरो सम्पूर्ण यातायात व्यवसायी सहकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद, हार्दिक सम्मान गर्न चाहन्छु। अब हामी फुटेर होइन, यसरी जुटेर अगाडि बढ्नुपर्छ। सहीलाई सही र गलतलाई गलत भन्ने हामीले मानसिकता राख्नुपर्छ। त्यसकारण अटो सङ्घमा रहेको अटो व्यवसायीहरूले आफ्नो ठाउँबाट हाम्रा अध्यक्षज्यूलाई सहयोग गर्नु पर्यो, बस व्यवसायीहरूले आफ्नो ठाउँबाट, त्यसै गरी विभिन्न क्षेत्रमा रहनुभएका, विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण साथीहरूले सकारात्मक कामको हामीले सबैले खुलेर समर्थन गरौँ र यो आगामी आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा हामी सबैले हाम्रो आफन्त इष्टमित्रलाई सबैले माटोमा भोट गरौँ भनेर आह्वान गर्नुहुन हार्दिक अनुरोध गर्दै म त्यति लामो कुरा बोल्ने त धेरै थिए, तर पनि यो समयको पाबन्दीले गर्दाखेरि त्यति लामो जान सकिनँ। त्यसकारण सम्पूर्ण आज यो र्यालीमा सहभागी हुने सम्पूर्ण अटो व्यवसायी मित्रहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद।
65 ठाउँमा 165 ठाउँमा उम्मेदवार पाएन, 109 ठाउँमा मात्रै उठायो भनेर राष्ट्रिय मिडियाले हामीलाई जिस्काइरहेका छन्। उहाँहरूलाई थाहा छैन, अरूले चाहिँ नजित्ने ठाउँमा पनि उठाउनकै लागि उठाउँछन्। हामीलाई चाहिँ के थाहा छ भने यो देशमा प्रतिपक्ष पनि चाहिन्छ। श्रम संस्कृति पार्टी लोकतन्त्रमा विश्वास गर्छ। हामी एकोहोरो 5 वर्ष काममा निरन्तर खटिरहँदा बिचमा के भयो भनेर आवाज उठाउनु पर्दैन। त्यो आवाज उठाउनको लागि पनि बाँकी 56वटा ठाउँ हामीले छोडिदिएका हौँ। यो कुरा बुझिदिनु होला। हामीलाई 56 ठाउँ जति प्रत्यक्षमा हाम्रो प्रतिपक्ष भए पुग्छ, समानुपातिकमा पनि छोडिदिएका छौँ। तपाईँलाई थाहा छैन, 110 ठाउँमा हामीले 7 जना छोडिदिएका छौँ, किनकि हामी प्रतिपक्ष हुनुपर्छ भन्ने कुरामा विश्वास राख्छौँ। यसरी बुझिदिनु होला। अबको क्रममा हामीहरू माझमा आउँदै हुनुहुन्छ बराह एकता प्रालीका अध्यक्ष विजय राई, त्यसपछि श्रद्धेय अध्यक्ष आउनुहुनेछ, उहाँलाई स्वागत गरौँ।
धन्यवाद हाम्रा आदरणीय केन्द्रीय श्रमदाताज्यूलाई। म छोटो कुरा गर्छु है, धेरै लामो गर्दिनँ, किनभने अध्यक्षज्यूलाई तल वेट गरिराख्नु भएको छ प्रकाशपुर पनि, त्योभन्दा छोटो मात्र कुरा राख्न चाहन्छु। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यू, त्यसै गरी केन्द्रमा रहनुभएका हाम्रा श्रमदाताज्यूहरू र यातायात व्यवसाय कर्मी साथीहरू, त्यसै गरी सम्पूर्ण पत्रकारज्यूहरूमा म बराह एकता यातायात प्रणाली चतरा साथै श्रम संस्कृति पार्टी बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 वडा संयोजकको तर्फबाट सम्पूर्णलाई जय माटो। पक्कै पनि मलाई आज अत्यन्तै खुसी लागेको छ। बरपिपल यातायात प्रणालीको आयोजनामा यहाँ धरानमा रहेका र चतरामा रहेको टेम्पो व्यवसायीहरूले आज उत्साहजनक रूपमा उपस्थितिमा आज र्याली सम्पन्न गरिएको छ र धरानमा रहेका विभिन्न यातायात प्रणालीहरू, त्यसै गरी चतरामा रहेको यातायात प्रणालीले पनि हामीले साथ दिएका छौँ, सहयोग गरेका छौँ। हामीले यस अर्थमा।
थिएन, यता थुप्रै हुनुहुँदो रहेछ। अत्यन्तै खुसी लागेको छ आज हामीलाई सहयोग गर्दै समर्थन गर्दै यहाँहरू आफ्नै खर्चमा हामीले चाहिँ नि कुनै किसिमको स्पोन्सरिङ गरेको छैन। आफ्नै खर्चमा आफ्नै समय र मेहनत श्रम खर्चेर चाहिँ नि यो श्रम संस्कृति पार्टीको चुनावी प्रचारलाई चाहिँ सहयोग गर्नका लागि योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण अटो चालक, तपाईँको चाहिँ नि यातायात व्यवसायी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई मेरो हार्दिक सम्मान छ। सधैँभरि तपाईँहरूसँगै बसिरहेको मान्छे हुँ म। र अटोको विषयमा बोल्दाखेरि यसको तपाईँको चाहिँ अलिकति अनुभव पनि छ मसँग, होइन? पहिला हामीसँगै पनि थियौँ र यहाँहरूले नै मलाई 79 सालको चुनावमा जिताएर पठाउनु भयो र मैले नगरपालिका सम्हालिरहेको अवस्थामा जेनजीको आन्दोलन भयो। त्यसले गर्दाखेरि यी सारा कुरा गडामुडुङ भएकोले अहिले सङ्घीय चुनाव लड्दैछु। यहाँहरूलाई यो अवगत भएको कुरा, धेरै कुरा राख्न चाहन्न। यो देशमा मजदुरहरूको देश बनाउनुपर्छ, सरकार बनाउनुपर्छ, किसानहरूको देश किसानहरूको सरकार बनाउनुपर्छ, गरी खाने साना व्यवसायीहरूको, है, ठुला त ठुला भइहाले होइन, जसको एकै महिनामा 1 करोड इन्कम होला, 50 लाख इन्कम होला, 5 लाख इन्कम होला, तर त्यस्ता व्यवसायीहरू जो व्यवसायी चाहिँ फुटपाथमै भए पनि केही कुरा बेचेर होइन आफ्नो केटाकेटीको फी तिरिराख्नु भएको छ, यो खालको मान्छेहरूको सरकार र देश बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
यसो खुट्टा भिजाउनु न, भिज्दैन।
सरकार भन्ने बित्तिकै वास्तवमा गरी खाने वर्ग अलिकति आर्थिक अवस्थामा अलिकति कमजोर भनौँ न, त्यस्ता मान्छेहरूकै पक्षमा सरकार हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। तर त्यो खालको सरकार हामी गठन गर्छौँ। भोलिको दिनमा म भोलिको आमसभामा पनि थुप्रै कुरा सम्बोधन गर्नेवालामा छु। यतिखेर चाहिँ मैले यति मात्रै भने, जे होस् तपाईँहरूको विचार बोल्ने सरकार बन्छ यो देशमा, तपाईँहरूको हितमा कानुन नीति नियम बनाउने सरकार बन्छ यो देशमा, है। व्यवसायीलाई, यातायात व्यवसायीलाई हेला गर्ने समाजलाई होइन तपाईँको चाहिँ नि सुधारेर व्यवसाय यातायात तपाईँको चाहिँ व्यवसायीहरूलाई सम्मान गर्ने समाज बनाउँछ श्रम संस्कृतिले। म त्यो भन्न चाहन्छु है। काम गर्ने मान्छेलाई हेला गर्ने समाजदेखि रिसाएको मान्छे हुँ म। काम गर्ने मान्छेलाई हेला गर्ने, दुत्कार्ने, तिरस्कार गर्ने होइन तपाईँको चाहिँ के अरे घृणा गर्ने समाजदेखि विद्रोह गरेर निस्केको मान्छे हुँ म। त्यसो भएको कारणले तपाईँहरूले मलाई देख्नुहुन्छ सधैँभरि। मैले नगरपालिकाको प्रमुख भएर त्यो पद सम्हालिरहँदाखेरि पनि मैले ठुल्ठुला तपाईँको चाहिँ मान्छेहरूसँग, ठुल्ठुला होइन व्यवसायीहरूसँग होइन, टेम्पो चालक, सफारी चालक होइन, किसान, मजदुरहरूसँग नै मैले सङ्गत गरेर मेरा कार्यकालका दिनहरू मैले बिताएको छु। यसले म के बुझ्छु, तपाईँहरूले के बुझ्नुपर्छ भने म तपाईँहरू मध्येकै एकजना हुँ है, तपाईँहरू मध्येकै एकजना हुँ। म कुनै ठुलो मान्छे, यस्तो परको मान्छे होइन। तपाईँ मलाई छुन सक्नुहुन्छ, तपाईँ मसँग भेट्न सक्नुहुन्छ, तपाईँ मसँग बोल्न सक्नुहुन्छ। वचन दिन्छु, तपाईँहरूले जिताएर पठाएर मलाई जहाँ पुऱ्याए पनि भोलिको दिनमा म त्यतै त्यतै भाँसिने हानी पठाएको ढुङ्गा जस्तो भन्दिनँ। म फर्केर आउँछु। म तपाईँको चाहिँ नि चोकमा आउँछु, तपाईँहरूको घरमा आउँछु, तपाईँहरूको जीवनमा आउँछु र तपाईँको समस्या के हो, के अनुसारको चाहिँ हामीले नियम कानुन बनाउँदाखेरि तपाईँहरूको व्यवसायलाई राहत मिल्छ, त्यो खालको नियम कानुन हामी बनाउनेछौँ। हर्क साम्पाङ झुटो बोल्ने मान्छे होइन। मैले भनेका, मैले गरेका बाचाहरू मैले नगर प्रमुख भएर पनि थुप्रै कुराहरू मैले पुऱ्याएको छु। त्यसो हुँदाखेरि मैले भनेको कुराहरू म बिर्सेर जाने खालको, त्यो खालको निष्ठुरी बैगुनी होइन खालको मान्छे होइन। र म यति भन्न चाहन्छु, आज तपाईँहरूले अत्यन्तै धेरै ठुलो सहयोग गर्नुभएको छ होइन, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यहाँ यातायात बर्फीपल यातायातका मित्रहरू, जलाधार यातायातका मित्रहरू, चतरा बरायत एकता यातायातका मित्रहरू लगायत सबै सङ्घ संस्थाका, उहाँहरू तिनवटा लाई मात्रै भनेको छैन, अरू सबै सङ्घ संस्था जति पनि हुनुहुन्छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ 4 चक्केदेखि लिएर 6 चक्केदेखि लिएर 12 चक्के 16 चक्केसम्म कुदाउने सम्पूर्ण तमाम यातायातमा लाग्नुभएका होइन चालक मित्रहरू, मजदुर मित्रहरूलाई मेरो माया सम्झना छ। देशैभरका चालक मित्रहरू, यातायातका तपाईँको चाहिँ चालक र मजदुर मित्रहरूलाई मेरो माया सम्झना छ।
तपाईँहरूको भोट चुनाव चिन्ह अञ्जुलीको माटोमा यसपालि आउनुपर्छ। तपाईँको परिवारको भोट चुनाव चिन्ह अञ्जुलीको माटोमा आउनुपर्छ। यो देशमा गरिबको सरकार, गरिबको पार्टी भन्दै धेरै मान्छेहरू ठग्न आए, तर ती मान्छेहरूले तपाईँको चाहिँ राजनीति गरेको केही वर्ष पछाडि घर जोड्न थाले, होइन, चिल्ला चिल्ला गाडीमा हिँड्न थाले, भुइँमा नहिँड्ने, धुलोदेखि तपाईँको एलर्जी लाग्ने, पसिना भन्ने बित्तिकै गनाउँछ भन्नेतिर लागे। त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरूको पछाडि अब तपाईँहरू हिँड्नु हुँदैन। मान्छेलाई चिन्नुहोस् है। मान्छे चिन्न मिस्टेक गरेकै कारणले हाम्रो देश पछि परेको हो है। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, होइन। उदाहरण मैले दिइराखेको, अन्तिममा एउटा उदाहरण दिन्छु। यहाँ थुप्रै सुन्तला बेच्दैछ, त्यहाँ सुन्तला किन्दाखेरि मान्छेले यस्तो यस्तो गरिरहेको छ क्या, राम्रो लानु खोज्छ। एउटा नाति सुन्तला एकछिन खानाको लागि किन्दाखेरि त त्यत्रो छान्छौँ भने नेता चुन्दाखेरि, 5 वर्षसम्म कानुन बनाउने मान्छे चुन्दाखेरि यो देश भोलि राख्ने कि नराख्ने, गलत मान्छेलाई चुन्यो भने यो देशै रहँदैन भोलि। हेर्नु न, उदाहरण थुप्रो छ, छिमेकतिरै छ थुप्रो है। साइन गरेर ल ल हुँदैन, बुझाइदिन्छ, के गर्ने, आन्दोलन हे हे भनिन्छ, फेरि पुलिसले आउँछ, ड्याङ कि ड्याङ लठीले हान्छ, होइन। फेरि प्रहरी साथीहरूलाई मैले त्यसो भन्न खोजेको होइन, किनभने प्रहरी भन्ने बित्तिकै राज्यको हुन्छ क्या, जो कुर्सीमा बस्छ उसैको हुन्छ है। त्यो राज्यलाई, त्यो सरकारलाई सुरक्षा दिने नै हो प्रहरी। त्यसो भएको कारणले गर्दाखेरि गलत निर्णय गर्ने खालको मान्छेहरूलाई चुन्नु हुँदैन। म यति भन्न चाहन्छु, सही निर्णय गर्ने, मानवताले भरिएको, दयामायाले भरिएको, भावनाले भरिएको, देशभक्तिले भरिएको मान्छेलाई चुन्नुपर्छ। म यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। तपाईँको जय नभई मेरो जय हुनेवाला छैन। त्यसो भएको कारणले पहिला तपाईँहरूको जय होस्, अनि त्यसपछि मेरो पनि जय होस्। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जय माटो, जय देश, यति भन्न चाहन्छु। ल हस्, धन्यवाद, धन्यवाद, हस्, thank you.